ह्याप्पी भ्यालेन्टाइन डे भन्दा त कस्तो भित्रबाट खुसी भएर आयो मनभित्र मैले सजाए, उसले सजाएको छ छैन थाहा छैन।
हजुर, खुसी भयो है भएको छ। ए ओके
75 वर्षको छ अनि।
है। नमस्कार आदरणीय दर्शक पनि यहाँलाई हार्दिक स्वागत छ। आज पनि फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज तपाईँले देख्न सक्नुहुन्छ, आज मसँग कुराकानी गर्नको लागि, मिठो अनि रमाइलो कुराकानी गर्नको लागि चाहिँ मोटी मोटी अनि निकै हिस्सी परेकी मसँग आज मन्जु शेर्पा हुन्छ। उहाँसँग म मिठो अनि तितो तितो पनि कुराकानी गर्छु। पहिला त स्वागत गर्न चाहन्छु, स्वागत छ।
ल स्वागत छ सम्पूर्णमा।
सर्वप्रथम त तपाईँलाई ह्याप्पी भ्यालेन्टाइन डे
ल thank you.
है, एकदमै मजाले है।
साँच्ची रियली? वाउ, कति खुसी लाग्यो मलाई।
कतिको खुसी हुनुहुन्छ भ्यालेन्टाइन डेमा?
त्यस्तो होइन, तपाईँलाई भेटेर चाहिँ तपाईँले ह्याप्पी भ्यालेन्टाइन डे भन्दा त कस्तो भित्रबाट खुसी भएर आयो म।
ए औ हजुर, खुसी भयो है। हामीले सुनेको तपाईँले बोयफ्रेन्ड भेटाउनु भएको छ अरे नि?
छैन कहाँ, कसले भन, होइन होला।
हो रे, निकै ह्यान्डसम अनि निकै ड्यासिङ केटा चाहिँ भेटाउनु भएको छ अरे, पट्याउनु भएको छ अरे नि?
अब मैले चाहिँ पट्या, फेरि यहाँ नसुन्नुहोस् है त कसैले।
हजुर, एकदमै। कस्तो खालको केटा पट्याउनु भएको छ? पट्याउनु भन्दा पनि मन पराउनु भएको छ तपाईँले?
मलाई चाहिँ धेरै ह्यान्डसम चाहिँ मन पर्दैन, किनकि त्यो ह्यान्डसम चाहिँ सबैले चाहिँ माउरीले चाहिँ गोलो पारेर यो मन पराउँछ क्या।
हजुर, युज गरिसकेको। ए हजुर हजुर
मलाई चाहिँ यस्तो मान्छे मनपर्छ कि यो गोप्य नि फेरि हन्त भन्ने होइन।
हजुर, मनभित्र त सजाइसक्नु भएको छ।
मनभित्र मैले सजाए, उसले सजाएको छ छैन थाहा छैन।
ए ओके, तपाईँले त पहिला त भन्नुभएको थियो होइन, 40 कटेका ठिटाहरू, 40 कटेका सोल्टीहरू होइन, राजाहरूलाई चाहिँ मनपर्छ भनेर भन्नुभएको थियो। अहिले चाहिँ कति वर्षको केटाहरूलाई चाहिँ तपाईँले मन पराउनु भएको छ?
त्यस्ता 40 कट्या सोल्टीहरूले त के आज फुल दियो भोलि भुल दिइहाल्छ। मलाई त 84 वर्ष 84को मनपर्छ मलाई।
हजुर, ओके, तपाईँको बोयफ्रेन्ड पनि त्यही हो कि 84 वर्षकै हो?
अँ त्यही हो। अँ
कसरी मन पराउनु भयो त?
अब मलाई मन पऱ्यो नि, धेरै भएको थियो मन पऱ्यो भन्न चाहिँ सकेको छुइनँ। भ्यालेन्टाइन डेको दिन म आफै फुल दिएर चाहिँ,
ओके, अघि भन्नुभयो न फुल दियो भुलिदिन्छ भनेर भयो नि त।
त्यो त भर्खरकोले पो त कहाँ मैले भने त 84 वर्ष भनेको यहाँ हो।
ए ओके ओके, माथि जाने बेला भइसकेछ नि त।
मेरो दिलले केही छैन, ऊ गए पनि मलाई यस्तो हो नि त, गए पनि छोडेर एक्लो पारेर त जाँदैन नि त।
हजुर
छोडेर जानु र चाहिँ अब मरेर जानुमा फरक छ नि त।
हजुर हजुर, ए ओके,
किनभने छोडेर जानुमा मन भतभती पोलेर यहाँ काँडा बिझाएर छटपटाउनु भन्दा आफ्नै अगाडि अर्कोलाई लिएर हिँड्नुभन्दा मरेर गयो भने त ला, मरेर गयो भने त रोएर बस्न सकिन्छ नि त।
हजुर, ओके। त्यसो भए तपाईँसँग चाहिँ भेट गरिसकेको छ उसले?
अब बिहान बिहानै भेट भइहाल्छ नि, मर्निङ वाकमा भेट हुन्छ, पसलमा भेट हुन्छ। अनि
ए ओके, निकै जोस जाँगरमा हुनुहुन्छ क्या है दुवैजना होइन?
अब म खोइ छौँ जोस जाँगर भन्दा पनि अब जे होस् कुराहरू सेयरिङ हुन्छ। अब 84 वर्ष मान्छेसँग त जोस जाँगर त अवश्यली हुँदैन, जे होस् मनका कुराहरू चाहिँ सेयर हुन्छ।
ए ओके, मन सँगसँगै अरू पनि हुन्छ भन्छ नि त।
कहाँ हुनु बिचरा हुँदैन त्यो चाहिँ त मसँग होला, त 84 वर्षको मान्छेसँग चाहिँ फिलहरू चाहिँ होला।
हो रे, शरीर ओके, शरीर बुढो भए पनि मन बुढो त हुँदैन भन्छ नि।
मन त 16 वर्षै छ भनेर सुन्थेँ, अब बिचरा हुन त सोचाइ मात्रै 16 वर्षै हुन्छ।
ए ओके, ए ओके, त्यो फिल गरिसक्नु भएको छ तपाईँले चाहिँ?
होइन, मैले चाहिँ अब मान्छे चाहिँ यसो हेर्दा अब जस्तै नै ह्यान्डसम भए तापनि अब उसको बोलीचाली चाहिँ 16 वर्षे छ।
हजुर
अब बडीमा त त्यस्तो त हुँदैन, किनभने अब वृद्ध नै वृद्धै हो नि त 84 त।
हजुर, ए ओके, त्यसो भए ए सोल्टा 40 वर्षको 40 कटेका सोल्टाहरूले चाहिँ मलाई मन परायो भन्ने बित्तिकै तपाईँलाई चाहिँ अफर आएको हो?
अँ मैले मनपर्छ भने नि भन्छु, अब भनेको छैन।
ए ओके, तपाईँले चाहिँ
अब भ्यालेन्टाइन डेको दिन चाहिँ भन्छु भनेको के, अहिलेसम्म भनेकै छैन।
भनेको छैन होइन? धेरै डेहरू त सकियो नि त, त्यस्तो रोज डे, के के डे, प्रपोज डेहरू होइन, चक्लेट डेहरू त सकिसक्यो त।
अँ
अब तपाईँले डाइरेक्ट अब के?
म चाहिँ डाइरेक्ट भनिदिन्छु क्या, फुल दिएर ह्याप्पी भ्यालेन्टाइन डे डार्लिङ भन्छु नि म भन्छु भने।
ओके, तपाईँलाई फेरि स्वीकारेन भने तपाईँ जस्तो मोटी, यस्तो मोटीलाई मैले कसरी उचाल्छु होला भन्यो भने?
किन नस्वीकार्नु, किनभने म भर्खर 36 वर्षको मान्छे होइन, 36 37 लाग्छु, किन मन नपराउनु?
हजुर हजुर
बिहा एउटा मनको दुःख सुखमा यसो मन पराउनु त पाइन्छ नि त।
हजुर है। अब त्यस्तो ह्यान्डसम, त्यस्तो भाग्यमानी केटाको नाम लिन चाहनुहुन्छ कि हुन्न नि त?
नाम त नलिउँ हौ, मार्लान् फेरि घर परिवारले उसको।
ए ओके, यति मनभित्र सजाइसकेको मान्छेको नाम लिन अलिक गाह्रो हुन्छ हो
अनि लिन्छ नि मुटुमा झन् उसको छोरै 75 वर्षको छ अनि।
है? हजुर बुवा, हजुरबा भन्दा नि बढी।
भएन, मलाई चाहिँ मनपर्छ हौ।
हजुर, त्यसो भए त कहिलेकाहीँ त हजुरबा र नातिनीको पनि त सम्बन्ध जोड्छन् होला नि त, भन्छन् होला नि।
होइन, म त डार्लिङै भन्छु नि, के छ डार्लिङ भन्छु म अहिले पनि।
ए ओ ए ओके, उसले चाहिँ के भन्छ तपाईँलाई?
केही भन्नु न हाँस्नुहुन्छ।
ओके, होइन उसले पनि त केही त भन्छ नि, काली साली अथवा केही।
होइन, डार्लिङै भन्नुहुन्छ नि उहाँले, ए चिया खान आउनु डार्लिङ भन्छु म।
ए ओ डार्लिङ भन्दाखेरि चाहिँ तपाईँलाई खुब मजा हुन्छ।
अनि उहाँलाई भन्छु नि, उहाँ नि खुसी हुन्छ नि। अनि अरूभन्दा नि
अँ कसरी बोलाउनुहुन्छ अरे एकचोटि भनिदिनु त।
आउनुहोस् न डार्लिङ चिया खान भन्छु के।
ए ओ अलिक खुरुक्कै आउँछ ऊ चाहिँ, पुच्छर हल्लाउँदै आउँछ हो?
छ्या बिचरा त्यो कुकुर हो र पुच्छर हराउनुलाई मान्छे खुसी यस्तो हुँदो रहेछ कि।
ए ओके,
अब जस्तै भने 80 काटेको मान्छेलाई खुसी लाग्दो रहेछ क्या। अनि मलाई चाहिँ के लाग्छ भने त्यो बुढो पाको भएको मान्छेहरूलाई हँसाउनु मन लाग्छ क्या।
हजुर। ए ओके, अब तपाईँ त तरुनी हुनुहुन्छ, उहाँ अलिकति वृद्ध हुनुहुन्छ होइन, दुइटाको मन त मिल्छ होला नि त होइन?
खोइ अब मैले चाहिँ जिस्काएर भन्छु, उहाँले बा साँच्चीकै सोच्नुहुन्छ कि
ओके, होइन उहाँले साँच्चीकै सोच्नुभयो होला कि उहाँ मायामा माया नपाएर चाहिँ अब मायाको भोगी हुनुहुन्छ कि?
होइन। बिचरा उहाँ त अलरेडी घरमा छ नि उहाँको त, मैले पो
तपाईँले जस्तो माया दिन सक्नु भएन होला नि त अरूले, होइन?
होइन। बिचरा किन नदिनु, उहाँ चाहिँ खुसी हुनुहुन्छ क्या। मैले चाहिँ डार्लिङ अनि हँसाएर मैले आज पनि के भने नि, डार्लिङ म तपाईँलाई एउटा आजसम्म कसैलाई फुल दिएको छुइनँ, तपाईँलाई चाहिँ म भ्यालेन्टाइनमा एउटा फुल दिन्छु है भन्दा हाँस्नु भएको थियो कि।
ए ओके, हजुर। ए ओके, धेरैले तपाईँलाई रोज दियो होला, धेरैले फुल दियो होला नि तपाईँलाई होइन, माया गर्नेहरू?
त्यस्ता जाबो फुल दिएर के गर्नु, एकछिनमा अहिले फुल दिएर 2 मिनटमा पल्लो 2-3 मिनटमा बाटो काटेपछि भुलिदिन्छन्। त्यस्तो भन्दा बरु बुढो मान्छे राम्रो, सम्झाउने, अर्ती बुर्ती दिने त्यस्तो हुन्छ नि त।
होइन, राम्रो त्यसो भए होइन? हजुर, पैसा पनि दिने होला नि?
छे पैसा त मैले लिएको छैन हौ अहिलेसम्म त।
ए ओके, एक सुका पनि
कहिले होइन सरसापट त लिन्छ नि त, किनभने म पछि दिन्छु भनेर, तर सित्तैमा चाहिँ आजसम्म कसैको पनि ल्याएको छुइनँ।
हजुर। ए ओके, ल ठिक छ। अब रेस्टुरेन्टतिर खुबै धाउनुहुन्छ अरे होइन, अब डुल्नुहुन्छ अरे, घुम्नुहुन्छ अरे, रमाइलो गर्नुहुन्छ अरे, रमाइलो गर्ने खालकी हो रे तपाईँ होइन, कतिको रमाइलो गर्नुहुन्छ?
म त भ्याउँदिनँ, फुर्सद हुँदैन त्यसरी हिँड्नु त।
अहिले चाहिँ होइन, पहिला चाहिँ?
कहाँ हिँड्नु, मेरो हिँड्ने समय नै हुँदैन थियो।
किन बढी जस्तो तपाईँ राति हिँड्नुहुन्छ अरे नि?
मैले कामै पहिले रात्रि क्षेत्रमा गएर कहाँ हिँड्नु?
ए ओके, अब तपाईँ वेटर पनि हुनुहुन्छ होइन, वेटरबाटै स्टार्ट गर्नुभएको होइन, धेरै पिउनु पनि भयो अरे होइन?
अँ कहाँ पिउनु त्यो त, अब कफीहरू पिइन्छ जाडोमा, अनि त्यहाँबाट जुस पिइन्छ गर्मीमा, कोक फ्यान्टा।
अँ हो तपाईँलाई।
अब कहिलेकाहीँ चाहिँ अब म एउटा शेर्पा छोरी हो, कहिलेकाहीँ खाने भने त छुट्टै हो।
हजुर हजुर।
कहिलेकाहीँ
अब तपाईँलाई चाहिँ जाडो समय मनपर्छ कि एकदम गर्मी हट हुन्छ नि त्यस्तो मनपर्छ?
मलाई त ठिक्कको मनपर्छ, धेरै गर्मी नि धेरै जाडो नि होइन।
ए ओके, तपाईँलाई मान्छे चाहिँ कस्तो मनपर्छ? मोटो, कालो, अलिकति ठुलो हुन्छ नि, गोरो,
त्यो मलाई त मान्छे त एकदम, किनभने म जस्तै के, म मान्छे होइन, म मान्छे नराम्री भए नि मोटो भए पनि मेरो मन एकदम राम्रो हुन्छ, क्लियर के, पानी जस्तो, कसैलाई झुट नबोल्ने।
मोटो मोटो? हजुर। अँ
एक एक अब कसै कसैलाई त झुट पनि बोले होला, तर पनि के अरे मान्छे कालो होस् तर मन सफा, ठुलो मनको होस् के।
हजुर। ए ओके, हजुर हजुर। अब तपाईँ यति मोटी हुनुहुन्छ होइन, अब तपाईँ लड्नु भयो भने तपाईँलाई त 3-4 जनाले उठाउनु पर्छ अरे नि होइन?
अँ म आफै उठ्न सक्छु।
ए ओके, अनि तपाईँलाई कसैले उचाल्नु पऱ्यो भने अब भ्यालेन्टाइन डे आउँदैछ होइन, तपाईँको बोयफ्रेन्डले तपाईँलाई उचालेर घुमाउँछ नि त होइन, अनि अँगालो मार्छ होला, तपाईँ अँगालो
म त होइन, त्यस्तो हाम्रो अब यो उमेरमा त्यस्तो अँगालो मार्ने चम्मा चाम्मी हुँदैन, यसो मनको एउटा ए हुँदैन हाम्रो त्यस्तो मन कहाँ, अब त्यो सोचाइ नै हुँदैन, फिलिङै छैन ममा त्यस्तो।
चुम्मा चाटी हुँदैन त्यसो भए? किन नि? होइन, जति मोटो मान्छे भयो नि त्यसलाई अँगालो मार्दाखेरि चाहिँ गद्दालाई अँगालो मारे हो कि यो रुखलाई अँगालो मारे जस्तो भन्छ नि केटाहरूले।
अहिलेसम्म कसैले मारे छैन मेरो फिलिङ पो भने त म चाहिँ 84 वर्षकोलाई फुल दिन्छु भनेर अहिलेसम्म मार्ने हिम्मतै गरेको छैन।
ए ओ त्यस्तो पो हो।
मेरो चाहिँ मेरो फिलिङ के, म भ्यालेन्टाइनमा एउटा फुल दिएर I love you darling भन्न चाहन्छु भने।
त्यो कहाँ जानुहुन्छ तपाईँ अब ए भ्यालेन्टाइन डेको दिनमा त्यस्तो रोज दिन?
ए म त रोडमै दिन्छु।
ओ सबैको अगाडि दिनुहुन्छ?
अनि माया भनेको लुकाएर म त डाइरेक्टै गरिदिने हो, लाउनु डार्लिङ भनेर।
मायाको इजहार गर्नुहुन्छ तपाईँले? ए ओके, अहिले पनि हेरिरहनु भएको छ भने होइन, के भन्नुहुन्छ त त्यो 75 कति वर्षको, 84 वर्षको त्यो यङ केटालाई के भन्न चाहनुहुन्छ?
84 वर्षको के भन्नु अब, उसले हेर्दै हेर्दैन बिचरा।
हो र? यदि हेर्न चाहनुहुन्छ तपाईँले देखाउनु।
म देखाएँ, म आफै युट्युबमा यी भनेर देखाइहाल्छु तपाईँलाई, मैले यहाँ यी विस गरिरहेको छु भनेर।
ए ओके, निकै मन पराउनुहुन्छ।
अनि कन्ता मनपर्छ त आफ्नो हिरोलाई, अनि मेरो त हिरो अह बन्दैन त्यस्तो, हाम्रो त्यो नराम्रो कुरो हुँदैन, दुःख सुखको कुरा सरसापट चाहिँ चल्छ, अरू कुरो केही नि हुँदैन हाम्रो।
ए हो, हिरो पो उहाँ अझ, कहिलेकाहीँ भिलेन बन्छ होला नि होइन? हजुर। ओके, कहिलेकाहीँ त रमाइलो गरौँ, रोमान्टिक हौँ न भन्नुहुन्छ कि हुन्न उहाँले?
अह त्यस्तो हुँदैन।
त्यस्तो चाहिँ हुन्न? किन भन्दा अब त भ्यालेन्टाइन डे सकिसकेपछि त तपाईँहरू दुईवटा बिचमा त हुन्छ होला नि त्यस्तो।
खोइ नहोला त्यस्तो चाहिँ, अब माया चाहिँ गर्न पर्ला, त्यस्तो चाहिँ हुँदैन क्या।
ए कहिलेकाहीँ त लाग्छ होला नि त्यो रङ्गिन रातहरूलाई चाहिँ होइन अलिकति राम्रो बनाऊ भन्ने।
अब कहाँ अब जमानामा लाग्थ्यो, अब त बुढेसकालले छोइसक्यो, अलिक सबै बडी नै मरेर आए जस्तै फिल भयो।
ए ओके, त्यो तन्तुहरू सबै मरिसके,
खोइ अब जन्तु जन्तु मरे कि जिउँदैछ कि, अब म जिउँदो छु तर मरितुल्य छु म नै,
जिउँदैछन्। ए ओके, होइन नि, तपाईँ भर्खरै मायामा पर्दै हुनुहुन्छ भने चाहिँ त कहाँको तपाईँको त्यो
परिसकेकै छुइनँ, अब पर्छु कि भन्ने चाहिँ आशा छ के।
ए ओके, त्यो हर्मोनहरू सबै चेन्ज भइसकेको छ तपाईँको, आउँदैछन् झन् झन् राम्रो हुँदैछन्।
होइन त्यो माया चाहिँ गर्न पाए हुन्थ्यो बुढो मान्छेसँग भन्ने मात्र, जन्तु सन्तु त सब मरिसक्यो मेरो त।
अँ मरिसक्यो, अब कहिले जिउँदो हुन्छन् नि
खोइ अब जिउँदो त होला जस्तो लागेन।
होइन? कति त्यस्ता हुन्छन् होइन, आज त अचम्मै हुन्छ, भरे त लाकुरी ठडिन्छ भन्ने तपाईँले त्यस्तो सोच्नु भएको छ छैन?
मैले त यो त फर्स्ट टाइम सुने हो।
ए ओके है, आज राति चाहिँ अचम्मै हुन्छ अरे, त्यो ढलेको हुन्छ है त्यो सिन्का चाहिँ, त्यो लट्ठी चाहिँ उड्छ अरे नि तपाईँले गर्दाखेरि।
कता उड्नु म त्यस्तो, अब म त के, म त मान्छे हो, अब कम्प्युटर भए पो उठाउनु त अनि।
हजुर, चाहिँ कहिलेकाहीँ उठाइदिनुहुन्छ होला नि होइन?
ए कता उठाउनु त्यो, अब फोन त फोनमा कुरै हुँदैन, बाटोमा भेट भइरहन्छ।
फोन त उठाउनुहुन्छ नि उहाँको? ए बाटोमा भेट हुने, कहिलेकाहीँ चाहिँ एकान्तमा कुराकानी गरौँ त्यस्तो लाग्दैन तपाईँलाई?
त्यो मलाई लाग्ला त्यो बुढो मान्छेलाई त त्यस्तो कहाँ सोच्दैन।
ओके, 84 वर्षको बुढो खुब मनपर्छ त्यसो भए तपाईँको लागि त्यो हिरो हो, उहाँ चाहिँ हिरो हो
मलाई त भर्खर 16 वर्ष हिरो जस्तै लाग्छ।
है, त्यस्तो मनभित्र सजाउनु भएको छ उहाँलाई चाहिँ। अब पक्कै पनि हेर्नुहुन्छ होला होइन, अनि उहाँलाई त धेरै खुसी लाग्छ होला नि तपाईँले त्यस्तो भनिदिँदाखेरि
खोइ खुसी लाग्छ कि दुःख लाग्छ थाहा छैन, मैले चाहिँ भन्न खोजे हो।
हो। त्यो मनभित्रको कुराहरू आज चाहिँ खोल्दै हुनुहुन्छ तपाईँले। जे होस् तपाईँले भन्नुभएको थियो नि 50-60 वर्षको मलाई खुबै मनपर्छ भने चाहिँ तपाईँलाई 84 वर्षको केटा चाहिँ खुब मन पर्यो तपाईँलाई होइन?
मन पर्यो।
के देखेर मन पर्यो, के देख्यो?
अब बुढो मान्छे अब एकदम इमान्दार, रेस्पेक्ट गर्ने, अब अरूले जस्तो चाहिँ ऊ नराम्रो दृष्टिकोणले नहेर्ने।
हजुर, माया पनि गर्ने त्यस्तै, माया पनि बेसरी गर्नुहुन्छ तपाईँले के?
खोइ अब माया त गर्नुहुन्छ हुँदैन थाहा छ, मलाई चाहिँ मायै लाग्छ, किनभने दुःख सुखमा काम टारिदिने भएपछि माया मान्छे अब स्वार्थी पनि हुन्छ।
ए ओके, ए ओके ओके। अहिलेसम्म तपाईँले कति जनासँग चाहिँ डेटिङ जानुभयो?
मेरो त डेटिङ जाने फुर्सदै भएन हौ।
किनभने भ्यालेन्टाइन डे लाग्दैछ नि त, अनि त्यो भएको भएर कतिजनासँग चाहिँ यतिजनासँग भन्ने चाहिँ छ?
अहँ छैन
अहिलेसम्म यत्रो वसन्त पार गर्नुभयो, अहिलेसम्म कसैसँग डेटिङ जानुभएको छैन?
छैन।
जानुहुन्छ र बाँसको झ्याङ मुनि होइन, पिपलको बोट मुनि?
अब मेरो पसलै बाँसको झ्याङमुनि छ, म कहाँ पिपलको बोट खोज्नु, काठमाडौँमा पिपलै हुँदैन।
ए ओके, ए ओके है, त्यसो भए अझै विवाह गर्ने सोचमा चाहिँ हुनुहुन्छ?
माया गर्ने मात्र सोध्छ, बिहे त नगरौँ होला।
त्यस्तो चाहिँ किन?
अब 40 काट्नु, 40 लाग्ने बेलामा के बुढेसकालमा बिहे गर्नु।
झन् रमाउने भन्छ नि 40 काटेपछि।
मलाई त्यो रमाउने चाहिँ बिहे गरेर रमाउने चाहिँ सोख छैन, तर जे होस् पहिले नलाएकोहरू ड्रेसअपहरू चाहिँ गर्न मन लाग्छ।
हजुर, ओके। अब तपाईँको 84 वर्षको ठिटो होइन हिरोले, त्यो राजाले तपाईँलाई चाहिँ कुनै दिन ढलाइदियोस्, कुनै दिन लडाइदियोस् मलाई भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन, दुःख सुखको कुरा चाहिँ मसँग गरोस् भन्ने के, बोल्ने अब व्यवहारिक।
हजुर, अहिले त पहिला त केटाहरूले मात्रै ढलाउने, केटाहरूले मात्रै हुन्छ नि प्रपोज गर्ने भन्ने थियो नि, अहिले त केटीहरूले पनि गर्न सक्छ नि, तपाईँ गरिरहेछ नि होइन, तपाईँले चाहिँ गर्नुहुन्छ कि हुन्न
अँ म त खै त्यस्तो केही गर्न आउँदैन।
है? अब त तपाईँले नै प्रपोज गर्छु भन्नुभयो होइन, तपाईँको त हिम्मत छ नि त।
त्यो फुल दिएर पर्व चाहिँ गर्न पर्यो भन्ने सोचमा छ।
ए ओके, तपाईँले परिवर्तन गर्न खोज्नुभयो त्यसो भए। ए ओके, ल ठिक छ। अब माया प्रेमको पनि कुराकानी गरौँ होइन। कुनै जमानामा निकै ब्युटिफुल, निकै हुन्छ नि सुन्दरी हुनुहुन्थ्यो अरे नि तपाईँ होइन?
खोइ म त किन होला, मन चाहिँ सुन्दर छ है, मान्छे त यस्तै जस्तो लाग्छ।
हजुर, तपाईँको फोटोहरू हेर्दाखेरि, तपाईँको त्यो ड्रेसअपहरू हेर्दाखेरि निकै नै तपाईँलाई चाहिँ त्यो जमानामा निकै केटाहरूको लाइन लाग्थ्यो अरे नि होइन, थानकोटदेखि यता मैपीसम्म।
खोइ त्यो त थाहा भएन, जन्मस्थलमा चाहिँ लाग्थ्यो अरे।
कहाँ जन्मस्थल चाहिँ कहाँ अरे?
म जन्मेको सङ्खुवासभा होइन, मेरो स्कुलमा चाहिँ मेरो भाइ बाहेक चाहिँ सबैले मन पराउँथे अरे।
हजुर हजुर हजुर।
अब ऊ बेला थाहा भएन, अहिले भनेर के काम बुढेसकालमा।
ए ओके, तपाईँले भनिसक्नुभयो म एउटा वेटर थिएँ भनेर भन्नुभयो। कतिको ट्रेहरू बोकेर हल्लाउँदै, आफ्नो हिपहरू हल्लाउँदै कतिको हिँड्नुभयो, खुट्टाहरू?
त्यो त अब हिँड्ने बेला ट्रे बोक्दा त अब आफ्नो अलि अहिले पो अलिक मोटो छु, हल्लिहाल्छ नि हिँड्दा त, हल्लाउँछु भनेर हल्लिने हो, आफ्नो भएको बडी आफै हल्लिन्छ।
हजुर। ए ओके, खुबै।
तपाईँले नि हिँड्दाखेरि हल्लिँदैन तपाईँको खुट्टा हात?
ए ओके, होइन कि तपाईँ खुबै चमक चमक गरेर हिँड्नुहुन्थ्यो अरे होइन?
म त त्यो त हिँड्दिनँ, त्यो त मोडलले मात्रै, अब मोडलले मात्रै क्याटवक गर्दा हल्लिन्छ नि, हामी त आफ्नै सुरले हिँड्ने हो यसरी।
हजुर हजुर।
होइन रे त ट्रे बोक्दाखेरि अब त्यहाँ कति धेरै केटाहरू आउँथ्यो अरे होइन, अब ह्यान्डसम ह्यान्डसम देख्ने बित्तिकै तपाईँको मनमा अब लड्डु फुटेर तपाईँले त पुरा ट्रेहरू माथि माथि उचालेर कहिले त त्यो हुन्छ नि त्यो बियरहरू पनि लडाइदिने अरे होइन, त्यस्तो गर्नुहुन्थ्यो अरे त।
होइन, मलाई त त्यो ह्यान्डसम मान्छे मनै पर्दैन।
हजुर होइन, कसरी हिँड्नुहुन्थ्यो नि ट्रे बोकेर?
अब म त यस्तो हिँड्थेँ,
ए ओके, त्यसरी त हिँड्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ तपाईँको हातबाट खसेन त्यो ट्रे चाहिँ?
त्यो त नजानेर खस्थ्यो।
ए ओके, त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ कसैले चाहिँ अब ट्रे बोकिरहँदाखेरि कसैले यस्तोमा छामिदिने हुन्छ नि, कालखुत्ती लगाइदिने,
ए म त मुत्ने गरी हानिदिन्थेँ छाम्दाखेरि त।
कहाँ छामिदिँदाखेरि?
अब यस्तरी यस्तो गरेर हात समाउन नि पिट्थेँ म त, पड्काइदिन्थेँ, बरु जागिरै छोडेर हिँड्थेँ।
ए ओके,
एकचोटि चाहिँ ट्रे झरेको छ, किनभने अब आफ्नो त आँखा चिम्सो सेर्पिनीको छोरी होइन, अनि भर्खर काम गर्दाखेरि आफूभन्दा सिनियर हुन्छ नि त, अनि के अरे परेला लाऊ भन्यो होइन, अनि त्यहाँबाट मलाई त परेला फर्स्ट टाइम अहिले पो बरु थाहा हुन्छ, बानी हुन्छ होइन, त्यो बेला परेला लाएँ, सानो आँखा, ट्रे बोकेर हिँड्दाखेरि अब कार्पेटमा अल्झेर लडेँ आँखै नदेखेर, किनभने अब थाहा भएन नि त, जस्तै नै अब भइराखेको आफ्नो नेचुरल आँखा र त्यो माथि परेलाले छोप्दाखेरि त अन्धकार हुँदो रहेछ।
हजुर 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 हजुर, अँ अँ, हजुर हजुर, ए ओके। अनि त्यसपछि तपाईँले अब कति वर्ष बोक्नुभयो त्यो ट्रे
बोकेँ म त धेरै वर्ष, झन्डै 20 वर्ष जति बोकेँ।
है? बोक्नुभयो, त्यो सबै पर्फेक्ट हुनुभयो तपाईँ। तपाईँलाई त उपाधि दिनुपर्ने रहेछ नि होइन एउटा, कसैले पनि दिएनन्।
खै दिएन नि त।
ए ओके,
उपाधि भनेको छोरी पढाएँ, छोरी जन्मेपछि बिहा गर्नु अगाडि नि मैले यही क्षेत्रमा काम गरेँ, मेरो बुढा नि यही क्षेत्रमै काम गर्नुभयो।
हजुर हजुर,
अब बुढा गर्नुभएको भन्न आएछ, किनभने मेरो सबैलाई रेस्पेक्ट गर्ने बानी छ।
अँ, हजुर हजुर,
हुन त छोडेर गएको र छोडेर गएको मान्छे त कुकुर, मरेर गएको त भगवान् सरी अरे होइन, छोडेर गएको कुकुर सरी अरे, तर पनि अब त्यो कुकुरै भए पनि मेरो लागि भगवानै हो, किनभने मेरो छोरीको बाउ त हो नि।
मरेर गएको, हजुर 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 हजुर,
किनभने हामी छुटे तापनि नाता त उसले तोडे तापनि मैले त तोडेको छैन।
ए ओके ओके, कतिको,
म मनमुटु जोड्न नसके नि हाम्रो सम्बन्ध टुटे तापनि होइन, मेरो छोरीको बाउ त हो नि।
हजुर, अब कतिको सम्झिनुहुन्छ त अब भ्यालेन्टाइन डे लाग्दै गर्दाखेरि तपाईँको आफ्नो भुपू श्रीमानलाई, एक्स श्रीमानलाई चाहिँ कतिको सम्झिनुहुन्छ?
ए म सम्झिन्न
एक्सको कुन जमानामा त भ्यालेन्टाइन डे खुब मनाउनु भयो अरे त।
अहिले त होइन, अहिले पनि एक्स त भएको छैन हौ, किनभने डिभोर्सै भएको छैन नि त हाम्रो।
ए किन? ए ओके ओके,
अब कानुनी रूपमा नि म उसैको श्रीमती छु।
हजुर
अब अहिले अब मेरो एउटा अनुभव चाहिँ भ्यालेन्टाइन डेमा 84 वर्षको डार्लिङ बनाउने इच्छा चाहिँ छ होइन।
हजुर, ए ओके ओके। अब भ्यालेन्टाइन डे चाहिँ तपाईँले पनि धेरै अगाडिदेखि मनाउँदै हुनुहुन्छ नि होइन, मनपर्छ कि पर्दैन भ्यालेन्टाइन डे तपाईँलाई?
खै अब मैले जमानामा आजभन्दा चाहिँ कति अरे 30 वर्ष अगाडि चाहिँ कसै कसैलाई दिल दिएको थिएँ मैले, दिल भने मेरो दिल होइन, यस्तो मुटु भएको
कसको दिल? ए ओ हजुर हजुर, कसलाई दिनुभएको थियो त्यो चाहिँ?
जे होस् एउटा साथीलाई
अँ जस मनभित्रकै साथीलाई दिनुभएको थियो मन।
मनभित्र भन्नाले मैले चाहिँ दिएको उसलाई।
ए ओके, अनि
म चाहिँ मेरो बिहा गरेको थिएन होइन, अनि मैले दिएँ।
हजुर
अब ऊ त म्यारिज रहेछ होइन, जस्तै बिहा गरे, अब मलाई त अनम्यारिड भन्थ्यो, अनि उसलाई चाहिँ त्यो चाहिँ उसले बुढीलाई दियो अरे के।
हजुर हजुर, ए ओ तपाईँलाई सुन्नु न, तपाईँलाई त पहिला त तपाईँले एकदमै मलाई सानसानो बच्चाहरू हुन्छ नि 22-23 वर्षका केटाहरू चाहिँ मनपर्छ भन्नुभएको थियो होइन, अहिले फेरि मन चेन्ज
कहाँ मैले होइन 60 वर्षको भनेको।
होइन त्यो पनि भन्नुभएको थियो नि, धेरैले हेर्छन् तपाईँ यस्तो यस्तो चाहिँ घुम्दिनु।
ए मान्छे हिँड्दा यसो हिँड्दाखेरि चाहिँ फुचे फुचेहरूले साइड मार्थे भनेको हो क्या।
ए ए ए ए सानो सानो चाहिँ तपाईँलाई साइड मार्थ्यो धेरै।
अँ जे होस् 25-30, अब म 25 वर्षको हुँदा 15-20कोले साइड मार्थेँ, अनि अब जे होस् 30सम्म हुनेले चाहिँ अब अहिले चाहिँ 20-25ले हेर्न खोज्छन् भने क्या।
अँ ए ओके ल, ए ओके ल ठिक छ।
मलाई चाहिँ फेरि बुढो मान्छे मनपर्छ।
अब हामी भ्यालेन्टाइन डेको सेरोफेरोमै छौँ होइन, मायाकै त्यो माया भनिन्छ होइन, त्यो एकअर्काको
अँ अँ त्यो माया त एउटा आकर्षण मात्रै हो, आफ्नो फिलिङ्स चाहिँ।
ओके होइन भन्न खोजेको अहिले त कसैले कसैलाई मन पराउँदाखेरि चाहिँ यो हुन्छ नि फेब्रुअरी नै सम्झिनु पर्ने होइन, यो भ्यालेन्टाइन डे नै सम्झिनु पर्ने छ नि त होइन। यहाँ त एकअर्कामा हो रिसाउन पाइँदैन होइन, प्रपोज गर्नेले प्रपोज गर्न पाइन्छ होइन, त्यस्तो सिस्टम छ नि त होइन।
यो चाहिँ विदेशीहरूको सिस्टम हो क्या। हो।
तपाईँले अब छिट्टै गर्दै हुनुहुन्छ नि होइन,
म चाहिँ मेरो एउटा सोच चाहिँ छ, एउटा गुलाब दिएर चाहिँ प्रपोज गर्न चाहन्छु।
तपाईँले पहिले किन नगर्नुभएको, यो टाइममा किन गर्नु खोज्नुभयो?
मलाई त्यस्तो सोच आयो नि त यो बुढेसकालमा नि यसो।
यो भ्यालेन्टाइन डेको दिनमा गर्नुपर्छ भन्ने चाहिँ तपाईँको पनि सोच छ?
अँ मेरो पनि सोच छ।
ए ओके, त्यसो भए त 2 दिन पछाडि तपाईँले आफ्नो मन परेको सपनाको राजालाई भेटाउनुहुन्छ होइन?
अँ हो नि।
होइन? ओके, के भन्नुहुन्छ त राजालाई?
ए म ह्याप्पी भ्यालेन्टाइन डे डार्लिङ भन्छु त्यो दिन।
ए ओके, अहिले के भन्नुहुन्छ अब चाहिँ?
अब अहिले बिचरा उसले युट्युबै हेर्दैन, के भन्नु।
ओके ल ठिक छ, तपाईँसँग मिठो कुराकानी भयो, रमाइलो कुराकानी भयो होइन। भ्यालेन्टाइन डेको सेरोफेरोमा छौँ होइन, आज के डे हो थाहा भएन होइन। त्यो दिनमा चाहिँ तपाईँ धेरै मान्छेलाई भेट्दै जानुहुन्छ कि एकजनालाई मात्रै?
म त्यो दिन तपाईँलाई नै बोलाउँछु है, म कतिजनालाई भेट्न जाँदो रहेछु भनेर।
हजुर। ए ओके, हामी त्यो पनि हेर्नेछौँ होइन। 84 वर्षको यङ केटालाई पनि तपाईँले चाहिँ प्रपोज गर्दै हुनुहुन्छ या दिलभित्र सजाउँदै हुनुहुन्छ होइन,
म त्यो चाहिँ अवश्य टिकटकमा राख्नेछु कि।
राख्नुहुन्छ होइन, पक्कै पनि देख्न पाइन्छ होइन, देख्न पाउँछौँ हामीले पनि।
पाउनुहुन्छ।
ओके ल, तपाईँलाई शुभकामना पनि, धेरै धेरै शुभकामना। 84 वर्षको यङ केटालाई चाहिँ तपाईँले चाहिँ प्रपोज गर्नु होला, माया प्रेममा जालमा पार्नु होला भन्दै के भन्न चाहनुहुन्छ?
ल के अरे अब सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु दर्शकहरूलाई।
हजुर
हुन त हाम्रा तिता मिठा कुरा हजुरहरूलाई मन नपर्ला, मन पराइदिनुहोस्।
हजुर
उहाँ सरको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, नराम्रो कमेन्ट नगर्नुहोस्।
हजुर हजुर हजुर
किनभने पहिले कति नराम्रा कमेन्टहरू पनि देखेँ।
हजुर
मान्छे हाम्रो जीवन छोटो छ होइन, कसैलाई नराम्रो गरेर भनेर हामीले केही पनि पाउँदैनौँ।
हजुर
2 दिन बाँच्नु छ होइन, हाँसेर राम्रो सबैलाई सकारात्मक सोच लिएर सोच्नुहोस् होइन भन्दै अब बिदा लिन चाहन्छु।
हजुर हजुर।
धन्यवाद,
हस्, यहाँलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे। फेरि पनि अन्त्यमा पनि होइन, तपाईँ अब यही सेरोफेरोमा हुनुहुन्छ, तपाईँको जोडी पक्कै पनि जम्नेछ भन्दै होइन, तपाईँको माया छिट्टै भेटाउनु होला, माया प्रेमी छिट्टै भेटाउनु होला भन्दै तपाईँले हामीलाई जुन समय दिनुभयो, साथ दिनुभयो, जुन मिठा कुराकानी गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ मुरी मुरी मनदेखि नै, धनदेखि नै, धन त भन्दिनँ म, सबैदेखि नै तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन नदिए पनि मन दिनुहोस् न। तपाईँलाई पनि त यहाँसम्म आएर हामीलाई दुई शब्द बोल्ने अवसर दिनुभयो होइन, जे होस् फेरि पनि भेट भयो।
हजुर हजुर हजुर।
सर्वप्रथम त तपाईँलाई पनि हृदयदेखि मेरो मुटुबाट चाहिँ धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल।
हस्।